ल दाइ, यसको एडिटिङ भर्जन आउनु पऱ्यो कि एडिटिङ भर्जन सोध्नु न। यो हुलक लाग्यो त्योमा। गाइस, हामीहरू चाहिँ यता आज ब्रेक टाइम थियो कि, अनि यहाँ चाहिँ तरकारी पनि किनिसक्यो, अनि यतैबाट अनि So hello everyone guys, good morning, welcome to 365 day vlog च्यालेन्जको vlog number 44 मा। सो गाइज, आज यहाँ हेर्न सक्नुहुन्छ बाहिरबाट चाहिँ भ्लग स्टार्ट गर्दैछु। हुन त यार मैले चाहिँ कलेजको त्यति भ्लग चाहिँ बनाउँदिनँ, त्यो पनि आज यताबाट स्टार्ट गर्दैछु। अनि यहाँ चाहिँ हेर्छु, किनभने यार कलेजमा के नि हुन्छ र यार, उता जान्छु पढ्छु, फेरि छुट्टी हुन्छ, घर आइहाल्छु, के हुन्छ कि, त्यही भएर यताको भ्लग चाहिँ त्यति बनाउँदिनँ म। अनि अहिले जाँदैछु पढ्न। अहिले चाहिँ पहिला हाम्रो यहीमा हुन्थ्यो पढाइ के, यही कलेजमा, त्यही भएर यतै हामी चाहिँ सबैजना जति विद्यार्थी थियो सबैजना यतै रुम लिएको थियो क्या। अनि अहिले चाहिँ यहाँ पढाइ नै हुँदैन क्या, उतै हस्पिटलमै हुन्छ, हेटौँडा हस्पिटलमा। अनि त्यही भएर उतै जानुपर्छ। अनि बस आउँछ लिनलाई, कलेजकै बस हो। सो त्यही भएर यता हुँदैन पढाइ क्या, यो बिल्डिङ हो गाइस। यहाँ हेराउँदैछु हजुरहरूलाई नलेज भिलेज मदर भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान, यही पहिला हुन्थ्यो यतै। आज यो लिफ्टमा एक्लै छु क्या, अनि सब साथीहरू चाहिँ उता आफ्नो ब्याङ्क एकाउन्ट चाहिँ खुलाउनु गयो बजारतिर। अब आइसकेँ थर्ड फ्लोर। थर्ड फ्लोरमा हुन्छ हाम्रो गाइस यहाँ लेक्चर हल 5। कोही नि आएको छैन के, एक्लै छु अहिले गाइज। सबैजना साथै आएको थिए, तर उनीहरू चाहिँ बजारतिर गइसक्यो ब्याङ्क एकाउन्ट खुलाउनुको लागि। लगाइदियो। सो अब क्लास त 9 बजीबाट हुन्छ, अहिले चाहिँ 8:30 बजिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो रहेछ हाम्रो क्लास के, यस्तो यहाँदेखि उतासम्म धेरै ठुलो क्लास हो कि गाइज, यहाँ हेर्नु न। तर स्टुडेन्ट भनेको थोरै हो। अनि गाइज यो हेराउँदैछु कि हाम्रो क्लासको यो अस्ति चाहिँ यो व्हाइट बोर्ड चाहिँ इन्स्टल गर्नुभयो, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ अफ गर्ने, अब हेर्नु यो अब आफै गएर माथि, यहाँ हेरिराख्नु गाइज, गएर होइन पुरै आफै माथि जान्छ कि। अनि यहाँ फेरि स्टप गर्दा अब स्टप भयो गाइज, यहाँ हेर्न सक्नुहुन्छ। अनि फेरि तल गर्नुभयो भने यो थिच्नु, अनि आफै तल हुन्छ, तल भएर यो एसी हेर्न सक्नुहुन्छ गाइज। वाउ, कति चिसो हावा आएर यो 16मा हो गाइज। अनि यो क्लासमा 3वटा एसी लागेको छ, 3वटा। अनि फ्यानहरू पनि लागेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि अहिले एउटा मात्रै स्टार्ट गर्छु, हामीहरू चाहिँ पुरै स्टार्ट गरिदिन्छु के। अनि यार क्लासभित्र अलिक धेरै गर्मी हुन्छ कि। यो पनि स्टार्ट भयो, अनि एकछिनमा खुल्छ यो। अनि अर्को यहाँ हो, यहाँ हेर्न सक्नुहुन्छ। यो पनि स्टार्ट भयो गाइज। अब पुरै क्लास चिसो हुन्छ यार, अनि पढ्नमा त मजा आउँछ कि, नत्र यार यत्रो गर्मीमा यार दिमाग खराब भइहाल्छ यार। अनि यहाँ प्रोजेक्टर नि अन गरिदिँदैछु यार, पहिला आएको छु भने सबै अन गरिदिउ। अब उता आउँछ। यो फ्यानको कतिमा 2मा रख के, अब ठिक्क भयो। सो गाइस, अब यहाँ अहिले ब्रेक टाइम हो कि, अनि ब्रेक टाइममा चाहिँ यहाँ खाजा खान गएको थिएँ हामी सबैजना।
गर्दैछौँ
अनि यहाँ हेर्न सक्नुहुन्छ यतैबाट तरकारी पनि किनिसक्यो गाइस। यस्तो नगर यार। पुलिस मामालाई भनिदियो, पुलिस मामालाई भनिदियो।
गरिदिनुहोस्।
ओ पुलिस मामालाई भन्दैछु म, एकैछिनमा तिमीलाई समातिदिन्छु क्या।
चेक कटायो।
चेक काट्यो। ल दाइ, यसको एडिटिङ भर्जन आउनु पऱ्यो कि एडिटिङ भर्जन सोध्नु न। यो हुलक लाग्यो त्योमा।
ट्राफिक
यार होइन कि यसको एडिटिङ भर्जन आउनु पऱ्यो यार।
मारिदिनु भयो
यो अहिले चाहिँ पढाइ दाइहरू खत्रै चाहिँ एक्टिभ हुनुपर्छ क्या। अनि गाइस अब जाँदैछौँ। केही हुँदैन भाइ, केही हुँदैन कि।
हाम्रो भ्लगमा।
म्युट गरेर मिलिहाल्छ नि।
त्यही त। म्युट गरिदिन्छु त। कलैयाको मान्छे हो त्यो होइन।
जनकपुरको छाकाहरूको भाइ।
होइन कि कलैयाको मान्छे भएर होला, कलैयामा भए। अनि कलैयाको त्यो हजुर चाहिँ त्यो देख्नुभयो नि, प्रोटेस्टको कस्तो मान्छेहरूले चाहिँ प्रोटेस्ट गरिरहेको थियो। अनि त्यहीबाट यो के, त्यही ब्याकग्राउन्डबाट यो कलैयाको मान्छे।
म त्यही ब्याकग्राउन्डबाट हो।
ए, यता जा, पास गर कि।
त्यो मान्छे चाहिँ लौडा चुस्ने हो गाइज। सबको यहाँ ब्लगमा जसरी पनि।
गाइज, हामीहरू चाहिँ यता आज ब्रेक टाइम थियो कि, अनि यहाँ चाहिँ तरकारी पनि किनिसक्यो। अनि यतैबाट, अनि यता क्लास भएपछि अलि रमाइलो हुन्छ कि, तरकारी बिना कुनै प्रब्लम हुँदैन। हो कि नै दाइ?
हरियो ठुलो ठुलो किन छ, हरियो?
दाइ, हजुर, तपाईँ भनिदिनु न, कलैयाको मान्छे कस्तो हुन्छ?
हरियो हरियो ठुलो ठुलो किन छ?
कलैयाको मान्छे कस्तो हुन्छ त्यो एउटा अझै कलैयाको मान्छे छ कि, धेरै मान्छे छ यहाँ कलैयाको।
पुरा पेन्टिल लाउँछ अनि।
गाइज, आइसक्यौँ, यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो क्लास कलेज हेटौडा अस्पतालमा यहाँ हुन्छ। अनि यो कलैयाको मान्छेलाई यहाँ इन्ट्री दिनु भएन, भएन अबदेखि क्या। गाइज, यो यार तरकारी लिएर अब जाँदैछौँ क्लासमा यार, अलि लाज पनि लागिरहेको यार। यो तरकारी यहाँबाट किनेर अब जाँदैछौँ भित्र। किन किन हो दाइ? ए यार, झन् म चाहिँ लुकेर जान्थेँ, अनि दाइहरू पुरै यतादेखि उतासम्म जाने मान्छेहरू त यार। यहाँ पेसेन्ट फ्लो खत्रै रहेछ यार यो हस्पिटलमा फेरि। त्यही त, यति हात मिलाऊ, यही त भन्नु थियो के। राम्रो छ गाइज, एकदम बेस्ट। अनि तिम्रो भाइ कहाँ घर हो रे? वीरगन्ज। ओइ, तिम्रो कहाँ? वीरगन्ज।
वीरगन्ज।
वीरगन्ज कस्तो छ?
ठिकै छ।
ठिकै हो। घन्टाघर? घन्टाघर वीरगन्जमै होइन? घन्टाघर।
कलैयामा पनि छ, वीरगन्जमा पनि छ, चारैतिर छ।
सो फाइनली गाइज, अब आइसकेँ रुममा, हेर्न सक्नुहुन्छ। अनि आज यार कलेजबाट यार बस पनि ढिलो भएर आयो 10 मिनट। अनि सो फाइनली आइसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ रुमभित्र। अनि अहिले चाहिँ कति टाइम भनेको 6 बजेर 20 मिनट भइसकेको छ। अनि सधैँ चाहिँ 6 बजे आउँथ्यो, 6 बजे होइन, 5:50, 40, 40सम्म आउँथ्यो। अनि आज कति ठ्याक्कै 6 बजे आयो। अनि भ्लग चाहिँ अहिले स्टार्ट गर्दैछु, मतलब गर्दैछु। अनि आज 10-15 मिनट जति बस ढिला भएर हो। अनि अब एकछिन रेस्ट गरौँ गाइज। सो गाइज, म हजुरहरूलाई एउटा कुरा भन्छु यार, म चाहिँ कलेजमा कस्तो कस्तो भ्लग बनाउँदा राम्रो राम्रो होला, सो सजेस्ट मी गाइज। अनि मलाई त कुनै आइडिया नै आइरहेको छैन यार, कस्तो भ्लग बनाऊ कलेजमा गएर। अनि यार त्यही भएर म त चाहिँ सधैँ सधैँ कलेजको भ्लग चाहिँ बनाइरहेको हुँदैन। अनि कुनै आइडिया नै आइरहेको हुँदैन कि कलेजमा कस्तो भ्लग बनाऊ। मलाई यही लाग्छ कि यार सधैँ कलेज जान्छु आउँछु, यति मात्र हो, अनि के यो बिचमा बनाउनु भ्लग, होइन? सो तपाईँहरू सजेस्ट गर्नु कस्तो भ्लग चाहिँ बन्छ कमेन्ट गरेर। अनि सो अनि आजको भ्लग पनि यतै एन्ड गर्दैछु। अनि सो आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो? इफ राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई गाइज।